नमस्कार, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। आजको कक्षा 8 को नेपाली विषयलाई लिएर आजको 23औं दिन हामीले सञ्चालन गर्न गइरहेका छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कलम, कापी र किताब लिएर आफ्नो अध्ययनलाई निरन्तर रूपमा जोड्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, हामीले हिजोका दिनमा ग्रन्थ चित्र भनेको के हो र ग्रन्थ चित्रभित्र के कस्ता चित्रहरू पर्छन् भन्ने जस्ता विभिन्न विषयवस्तुहरूलाई हामीले पढिसकेका छौँ। र आज भने हामी यस पाठ अन्तर्गत रहेर अब अभ्यासलाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ। तपाईँहरूले अवश्य पनि आफ्नो अभ्यासलाई निरन्तर रूपमा अगाडि बढाउनुहुनेछ। र अभ्यासमा छ पाठको पहिलो अनुच्छेद पालै पालो सस्वर वाचन गर भनेको छ। फर्स्ट अनुच्छेद, पहिलो अनुच्छेदलाई चाहिँ तपाईँहरूले पक्कै पनि कक्षा 8मा पुगिसक्नु भएको छ र तपाईँहरूले त्यस अनुच्छेदलाई सस्वर वाचन गर्नुहुनेछ र आफ्नो प्रतिभालाई, आफ्नो ज्ञानलाई, क्षमतालाई अझै अगाडि बढाउनुहुनेछ भन्ने आशा राखेका छौँ। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ उत्तर भन भनेको छ। तपाईँहरूले सकेसम्म आफ्नो कपीमा भन भनेको प्रश्नहरूलाई पनि आफ्नो कपीमा अभ्यासको रूपमा अगाडि बढाउनु हुनेछ। यहाँ छ मानव मनलाई लोभ्याउने कला कुन कुन हुन् भनेको छ। मानव मनलाई लोभ्याउने कला कुन कुन हुन् त भन्दा मूर्तिकला। म तपाईँहरूले कसरी उत्तर लेख्ने भन्ने विभिन्न विषयहरू पढिसक्नु भएको छ, त्यस कारणले गर्दा छोटो छोटो रूपमा चाहिँ म मुख्य कुराहरूलाई बताइदिन्छु। तपाईँहरूले आफ्नो कपीमा पक्कै पनि उतार्न सक्नुहुनेछ है। मानव मनलाई लोभ्याउने कला भनेका मूर्तिकला है, अनि त्यस्तै गरी वास्तुकला कला र नृत्यकला है। म छोटो छोटो रूपमा लेख्छु, तपाईँहरूले यसलाई चाहिँ मिलाएर लेख्नु होला है। मानव मनलाई लोभ्याउने कला कुन कुन हुन् भनेको छ। मानव मनलाई लोभ्याउने कला मूर्तिकला, वास्तुकला र नृत्यकला हुन् है। त्यस्तै ग्रन्थ चित्र ललित कलाको कुन भेद अन्तर्गत पर्दछ भनेको छ ख नम्बरमा। यो ग्रन्थ चित्र ललित कलाको कुन भेद अन्तर्गत पर्दछ भन्दा दृश्य भेद अन्तर्गत पर्दछ भनेर लेख्नुहोस् है। ग्रन्थ चित्र ललित कलाको दृश्य भेद अन्तर्गत पर्दछ भनेर लेख्नुहोस् है त। अनि त्यस्तै कस्ता चित्रलाई गाता चित्र भनिन्छ भनेको छ है। हामीले पढिसकेका छौँ पुस्तकहरूमा आधारित रहेका जुन फ्ल्यागहरू तयार गरिसकेपछि त्यसको बाहिरपट्टि लेखिने चित्र, गातामा बनाइने चित्रलाई गाता चित्र भनिन्छ भनेर हामीले हिजोको कक्षामा पाठमा पढिसकेका छौँ हैन। तपाईँहरूलाई पक्कै पनि यो प्रश्नको उत्तर थाहा छ, तैपनि म बताउँछु है। कस्ता चित्रलाई गाता चित्र भनिन्छ भनेछ ग्रन्थमा आधारित भएर हैन गाताका दुवैतिर बनाइने चित्रहरूलाई चाहिँ गाता चित्र भनेर भनिन्छ है। ग्रन्थमा आधारित भएर गाताका पुस्तकका दुवैतिर बनाइने चित्रलाई चाहिँ के भनिन्छ, गाता चित्र भनेर चाहिँ भनिन्छ भनेर लेख्नु होला है। ग्रन्थमा आधारित रहेका ग्रन्थका अथवा पुस्तकका दुवैतर्फ बनाइने चित्रलाई चाहिँ गाता चित्र भनिन्छ है। अनि त्यस्तै घ नम्बरमा छ ताडपत्र कसरी तयार पारिन्छ हैन। हामीले पढिसकेका छौँ, तपाईँहरूलाई पक्कै पनि थाहा छ हैन। ताडपत्र कसरी तयार पारिन्छ भन्दा ताडपत्र चाहिँ ताडजातका रुखका लामा लामा पातहरूलाई के गरिन्थ्यो त, सुकाइन्थ्यो हैन। ती ताडजातका पातहरू टिपेर ल्याउने अनि त्यसलाई के गर्ने त, सुकाउने अनि त्यसमा चित्र बनाउन योग्य हुने गरी के गरिन्थ्यो त, हामीले तयार पारिन्थ्यो भनेर हामीले पढेका छौँ। ताडजातका रुखका लामा लामा पात सुकाएर त्यसमा लेख्न हुने गरी है के गरिन्थ्यो त, तयार लेख्न हुने गरी त्यो ताडजातको पातलाई तयार पारिन्छ भनेर लेख्ने। प्राचीन समयमा चित्र बनाउँदा 9 नम्बरमा है, प्राचीन समयमा चित्र बनाउँदा कलाकारले कुन रङको प्रयोग गर्दथे भनेको छ है। हामीले हिजोको कक्षामा नै पढिसकेका थियौँ। प्राचीन समयमा कलाकारहरूले चित्रमा रङ भर्दा हैन, चित्र बनाउँदा के गर्थे त, प्राकृतिक रङको प्रयोग गर्दथे भनेर लेख्ने है त। प्राकृतिक रङको प्रयोग गर्दथे भनेर लेख्ने। ङमा प्राकृतिक रङको प्रयोग गर्दथे है। त्यस्तै गरी च नम्बरमा हामीले कुन कुन कलासँग परिचित हुने मौका पाएका छौँ भनेको छ। हामीले कुन कुन कलासँग भन्दा हामीले एउटा ऐतिहासिक कला अनि मध्यकालीन कला र आधुनिककालीन कलासँग के गरेका छौँ त परिचय लिने। हामीले ऐतिहासिक समयसम्म यही ग्रन्थ चित्रको कुरा गरौँ हैन, परम्परादेखि चलिआएको हो हैन, त्यसपछि बिचमा आएर चित्रकलाको विकास कसरी भयो र अहिले वर्तमानमा आएर कसरी भयो भनिसकेपछि हामीले प्राचीनकालीन, मध्यकालीन र आधुनिककालीन चित्रकलासँग कलाहरूसँग परिचित हुने मौका पाएका छौँ भनेर लेख्नुहोस् है त। त्यस्तै गरी प्रश्न नम्बर 3मा के छ त भाइ बहिनीहरू? तलका भनाइ ठिक भए सही चिन्ह है, बेठिक भए के गर्ने त इन्टु चिन्ह लगाऊ भनेको छ। तपाईहरुले पक्कै पनि छुट्याउन सक्नुहुन्छ। ग्रन्थ चित्र निर्माण गर्दा ताडपत्र एवं भोजपत्रलाई छायामा सुकाइन्थ्यो भनेको छ हैन। 3 को कमा के गरिन्थ्यो? ग्रन्थ चित्र निर्माण गर्दा ताडपत्र एवं भोजपत्रलाई छायामा सुकाइन्थ्यो भन्दा सुकाइन्थ्यो हैन, यसलाई चाहिँ ठिक है। अहिले ख नम्बरमा अहिले सामाजिक दुरावस्थाप्रति व्यङ्ग्य गरिएका चित्रहरू पाइँदैनन् भनेको छ, यसलाई पनि ठिक लगाइदिनु ख नम्बर। अनि त्यस्तै पौवा चित्र आधुनिक चित्र अन्तर्गत पर्दछ भनेको छ। पौवा चित्र आधुनिक चित्र अन्तर्गत पर्दैन है, यसलाई बेठिक। त्यस्तै ग्रन्थका गाता बनाउन प्राय काठका चिल्ला फल्याकहरू प्रयोग गरिन्छ भनेको छ, यसलाई चाहिँ ठिक बनाउने है। त्यस्तै प्रश्न नम्बर 4 मा हेर्नुहोस् त, पाठबाट उपयुक्त शब्द खोजेर खाली ठाउँ भर भनेको छ है। पाठमा दिएका उपयुक्त शब्दहरू खोज्ने र पाठमा खाली ठाउँ चाहिँ भर्ने भनेको छ। हेर्नुहोस् त, 4 को कमा चित्रको सरी 4 को कमा आधुनिक चित्रकलाको सुरुवात भने डट डट मात्र भएको हो भनेको छ। आधुनिक चित्रकलाको सुरुवात भने डट डट हैन मात्र भएको हो भनेको छ, भएको हो भनेको छ। अब कहिले भएको हो त? आधुनिक चित्रकलाको सुरुवात कहिले त भन्दा निकै पछि मात्रै भएको हो भनेर लेख्नुहोस् है, निकै पछि मात्र भएको हो भनेर लेख्नुहोस्। त्यस्तै ख नम्बरमा विषयवस्तुको वर्णनलाई स्पष्ट पार्न बनाइएका चित्रलाई डट डट पनि भनिन्छ भनेको छ। म सिधै उत्तर लेखिदिन्छु है त। वर्णनात्मक रेखाचित्र है, वर्णनात्मक रेखाचित्र भनेर भनिन्छ है। अनि नेपाली चित्रकला मध्ये सबैभन्दा पुरानो 10औं शताब्दीको डट डट रहेको छ। के रहेको छ भन्दा प्रज्ञा पारमिता है। 10औं शताब्दीको है, हामीले पढेका थियौँ नि हैन, 10औं शताब्दीको के थियो भन्दा प्रज्ञा पारमिता। नेपाली चित्रकला मध्ये सबैभन्दा पुरानो के थियो त 10औं शताब्दीको प्रज्ञा पारमिता रहेको थियो। त्यस्तै घ नम्बरमा ग्रन्थ चित्रले भन्न खोजिएको मनोभावनालाई डट रूपमा बुझाउँछ भनेको छ, खुलस्त रूपमा बुझाउँछ भनेर लेख्ने है त। त्यस्तै गरी प्रश्न नम्बर 5 मा छ, तलका प्रश्नको संक्षिप्त उत्तर देऊ भनेको छ। छोटो उत्तर दिने है त। तपाईहरुले कसरी कतिसम्म बनाउने भन्ने कुरा हामीले अघिल्ला कक्षाहरूमा वर्णन गरिसकेका छौँ। अब यसलाई भने म सरसर्ती जोड्न चाहन्छु। चित्रकलाको जन्म कसरी भएको हो भनेको छ हैन। चित्रकला अब कसरी लेख्ने त भन्दा चित्रकलाको जन्म प्राचीन सभ्यताको इतिहास, धर्म संस्कृति को विकास, सामाजिक मूल्य मान्यताको विकास सँगसँगै भएको थियो भनेर वर्णन गर्ने है त। त्यस्तै पहिले ग्रन्थको बाहिरी र भित्री भागमा के कस्ता चित्रहरू बनाइन्थे भनेको छ। पहिले ग्रन्थको बाहिरी र भित्री भागमा, बाहिरी भागमा ग्रन्थमा आधारित चित्रहरू बनाइन्थे भने भित्री भागमा के गरिन्थ्यो त पुस्तकभित्र वर्णन गरिएका विषयवस्तुहरू हैन, विषयवस्तुहरूको बारेमा विषयवस्तुहरूलाई सरल तरिकाले के गर्ने त बुझ्न बुझाउन प्रसङ्ग अनुसार के गरिन्थ्यो रेखाचित्रहरू कोरिन्थे। यसरी के गरिन्थ्यो त ग्रन्थ चित्रको भित्री र बाहिरी भागमा चाहिँ के गरिन्थ्यो त भन्दा चित्रहरू बनाइन्थे। यसरी बनाइन्थे भनेर हामीले जसरी पढेका छौँ सोही अनुसारले चाहिँ भित्री भागमा यसरी बनाइन्थे र बाहिरी भागमा यसरी बनाइन्थे भनेर वर्णन गर्ने है। त्यस्तै कागजको आविष्कार हुनुभन्दा पहिले ग्रन्थ चित्रहरू कसरी कोरिन्थे भनेको छ हैन। ग्रन्थको आविष्कार हुनुभन्दा पहिले ग्रन्थ चित्रहरू के गरिन्थे त भोजपत्र र ताडपत्रमा कोरिन्थे। कसरी कोरिन्थे भनेको छ। ग्रन्थ चित्रको आविष्कार हुनुभन्दा पहिला कागजको, सरी है ग्रन्थको होइन, कागजको आविष्कार हुनुभन्दा जबसम्म कागजहरू बनेका थिएनन् तबसम्म के गरिन्थे त चित्रहरू बनाउँदाखेरि भोजपत्र र ताडपत्रमा चाहिँ कोरिन्थे है त। तपाईहरुले पक्कै पनि बुझ्नुभएको छ। आफ्नो अभ्यासलाई निरन्तर रूपमा अगाडि बढाउनु होला। आजलाई भने हाम्रो कक्षा यहीँ अन्त्य गर्छौँ। धन्यवाद।